ल, आज चाहिँ 2081 साल असोज 14 गते, अस्ति 12 र 13 गतेको बाढीले सम्पूर्ण नेपालमा चाहिँ यो ध्वस्त भएको छ। बाढी पहिरोहरू आएको छ। आज चाहिँ हामी धुलिखेलबाट दोलखाको यात्रामा छौँ अनि हामी रेकर्ड गर्छौँ के के कस्तो भएको छ बाटोमा, हेरेर साथ दिनुहोला। बाइक आएको ठाउँमा गाडी जान्छ भनेर कसरी सोचे होला ब्रोले?
होइन ए, होइन, क्लियर छ मान्छे। के
गएर फसिसके थाहा हुन्छ, गएर फसिसके थाहा हुन्छ।
त्यो सबै यहाँ लाइन लगाइदिएको छ।
सब गाडीहरू यहाँदेखिबाट बन्द, ठुल्ठुलो गाडी जान सकेको छैन, सबै यहाँ छ, पुलिसहरू यहाँ छ। अब के भन्छ यिनीहरूले, खोला खाइन् जस्तो लाग्यो, सबै बन्द गरेको छ,
बाटै बन्द छ।
खुल्या छैन। कति बेला लाग्ला छैन धुलिखेलबाटै बन्द भएको र थाहा बस मजाले हेरेर।
ओपिडी पेसेन्टहरू यसो हेर्नु अञ्जली।
साथीहरू, यो चाहिँ बनेपाबाट रवि गाउँ जाने बाटो हो, ट्राभल गरिरहेको छौँ। चण्डेश्वरी मन्दिरको आसपास पुग्यौँ अहिले। यताबाट बाटो खुलेको छ, वान वे भन्ने कुरा छ, हेरौँ के हुन्छ। यस्तो छ अवस्था, नबगेको कहीँ केही छैन, त्यहाँ पनि अलिअलि भए पनि पहिरो चाहिँ गएकै छ साथीहरू, थोरै थोरै भए पनि पहिरो चाहिँ बगेकै छ। साथीहरू, हामी रवि गाउँको बाटो आइरहेछौँ। बाटो यस्तो छ यहीँ। यहाँबाट पहिरो दाइ बनेपाको मान्छे चाहिँ बिहान बिहान मर्निङ वाक गरेर यहाँ आउँछ क्या, यहाँसम्म। रवि गाउँको बाटो यस्तो छ साथीहरू। खाली भइसक्यो। अलिकति अझै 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 कतारी भयो त अलिकति। बाटो यस्तो छ यो काटाङ्गेको
माथि पानी पऱ्यो बगिहाल्थ्यो।
सब गोकुलमा हुँदाखेरि गरे होइन सबै यो
के
स्कर्पियोको के हो, अहिलेसम्म गएको थिएन यस्तो, मैले त्यही हो कि भन्ने
यो पनि पुरा डन्ठा निकालेर हिँडेको छ।
ल, राम्रो छ, हामी राम्रोसँग जान्छौँ ल,
बरु केएमै बनाइदियो नि हुन्छ है। होइन, उसले लडिरहन्छ हो, कम हुन्छ। हामीले ल डाइरेक्टली अब त्यो केएम भनेर लिएर आयो त ऊ पनि लड्यो भयो।
प्रत्यक्ष निर्वाचित थियो भने चाहिँ सजिलो हुन्थ्यो उसलाई, पार्टी खोलेर त गाह्रो छ।
नयाँ पार्टी खोलाएर या त्यसरी अब
यस्तो छ
रोडले पनि काम गर्दैन।
यो लडायो जस्तो थियो त्यसले पुस लाग्यो, लडायो भने त स्कुटर अगाडिको स्कुटर लडायो भने त
यति स्पिडमा त लड्दैन। ए,
भिजाएन माथि
यतिमा त लड्दैन।
हावा पनि गरेको छ, त्यही भएर
सोची आएन। एउटा हस्पिटलले ट्र्याक्टर पनि राख्नु पर्ने थियो त। साथीहरू अन्यपल्ट आइपुग्यौँ हामी।
यो ठ्याक्क नगरपालिका अगाडि
0 किलो आइपुग्यो साथीहरू हामी। यहाँबाट चाहिँ ध्वस्तै छ भन्ने कुरा सुन्या हो, हेरौँ के हुन्छ। 36 किलोतिर चाहिँ खतमै भएको जस्तो लाग्छ दाइ। घरतिर चाहिँ पुरै लेदै लेदै गएको छु,
ट्रक आयो।
यहीँबाट सुरु भयो नि। एउटा मात्रै लिक छ दाइ, अरू काम छैन। ल
जङ्गल एरिया त बगाएर जङ्गलमा
ल हेरौँ यहाँ कस्तो भएको छ। तलतिर चाहिँ यस्तो छ,
यहाँ पनि आयो।
यो यस्तोमा यस्तो छ भने त अनि परतिर त के छ भन्नु होला।
उता त्यो बस्तीको त घर पनि आयो होला।
यहाँ त सबै खतम छ क्या दाइ, पिच भनेको कहीँ देखिँदैन अब।
त्यो रुख भएको ठाउँ पऱ्यो भने
मलाई
भित्रै बग्यो कि हेर्नु न त्यो त म देखेको छुइनँ भने
यत्रो झन् खानेपानी काठमाडौँ उपत्यकालाई खानेपानी पुर्याउने ठाउँ होइन, यसलाई त पार्ट पार्ट बनाउनु पर्ने दाइ। 13 किलो यो खाइचौर भनेर 13 किलो दोलालघाट, दोलालघाट खाइचौर भनेर भिडियो पार्ट पार्ट बनाएर हाल्छ। यहाँ अलिकति रहेछ बिच लेखेको। भर्खर भर्खर टोचर लागेको भयो नि यो झन् है, पुरानो बाटो होइन यो। हिजो पनि बेलुका कुरा गर्दाखेरिमा एटलिस्ट ट्र्याक मात्रै खुल्यो भने पनि अब जान सजिलो हुन्छ नि। जुत्ता बचायो त दाजु, यो कहाँ राम्रो आयो रुचि परेर हस्पिटलबाट साइड निकालेको पानी खोज्दा थियो आइभएन। यी मान्छेहरूको रमाइलो पनि धान खान भिजेको यो त भूकम्प बराबर भयो नि दुईवटा
परिवार परिवारै
बाह्र परिवार अब कहीँ निस्किन
माथिको हेरौँ न
त्यो घरहरू पुरै हेर्नु, घर अगाडि पनि पुरै मजाले
पनि सबै कहाँ कसरी आयो कि बनाए जस्तै रहेको छ होइन, पातो त पुरै आएको छ। इन्डियातिर त्यस्तो भयो होला,
इन्डियातिर
बिहार पुरै डुबान भयो होला।
भएको
इन्डिया
उनीहरूको घरै डुब्नुपर्छ पानी पर्छ, गेटै खोल्दै खोल्दैन नि।
गेट त नबिर्सुकै पारेन, इन्डियातिर त बाँध गरे पानी जाने भइहाल्यो।
गेटै भत्काउनु भयो, ठुलो भत्काउनु भयो,
गेटको पानी त भित्री भएर गएको
साइलेन्ट गरेर बजेर रोडबाटै हिँड्नु सक्छ। उनीहरूले पनि बन्द गर्न खोजेर आएर छन् नि, पछि केही नलाग्ने भएर मात्रै खोले त हो नि।
सकेर खोले
अब त्यो भत्काएर सबै घाराङ गुरुङ जानुभन्दा बरु खोलौँ भनेर।
बन्द गरे, उनीहरूले बन्दै गरे। हामीले लाइभ देखाउनु देखिरहेको छ। त्यो हाइवे पर्छ अरे, त्यो सौदी होइन, जीर्ण भइसकेको छ अरे, मर्मत गरेको छैन।
बाटो त यस्तै हो अब दोलखा पन्युसम्म राम्रो त आएकै छैन। बिजोग भयो भने साइकल लगाइरहेको सानो सानो म 2 नम्बरमा भइहालेको छ ल। यता अर्कोबाट अर्को निस्किन्थ्यो होला नि। कहीँ छैन त, हेर्नु नि ल, कहीँ छ त भनेर। हाइवे हो कि हामी कहाँ गइरहेको छौँ थाहा छैन कि अब। यो बाइक पनि झन्डै भएको गहिरो रहेछ यो। पर्सि शीर्षकले बाइकमा आउने भन्थ्यो, बाइकमा आऊ होला, आयो होला है।
कोही बेला खान्छ पनि
कहाँ त्यो धुलाम्य, कहाँ धुलो भएर त यति नै चिन्दैन नि, मान्छे चिन्दैन नि। त्यो त चट्यानवाला छ, करोडौँ लाखौँ मात्रै होइन करोडौँ आएको छ। लाइफ भने लाइफ हो, कम्पनी भनेको यस्तै हो, यो घरको यस्तै भएको। एमपीले भएको छ त हाम्रो लाइफ टिकटक लाइभ हराउँ न,
के गर्ने टाटा चाहिँ टावरै छैन यहाँ त, के गरेर टिकटक
हान्यो हान्ने लाइफ। नभए म बोलिरहेको छु त, ए साथीहरू हामी त यहाँ आइपुग्यौँ, यस्तो छ है अवस्था भनेर।
नेटवर्कै छैन यहाँ त, बत्ती छैन।
दोलखा चाहिँ बस्ती कसरी आयो त दाइ? यो त उताबाट चाहिँ यता ल्याएको,
ए डाँडा झऱ्यो भने त यहाँ कहाँदेखि झरेको?
यो झर्नाको अपोजिट होइन त, झर्नाकै अपोजिट हो नि। यो बुढाले राम्रो दिनु लागेन
यत्रो पातो झरेको है, त्यो यसकै अगाडि पऱ्यो। ए यसले लाइभ हाने होला फेरि।
आयो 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 गऱ्यो होला।
मेरो म हाल्नु होला सर, अहिले म हाल्नु होला।
यहाँ यहाँ
यही हो, यही हो।
यही हो नि हाल्नु जाउँ, सहकारी हाल्नु।
मोबाइलमा त्यो होइन, त्यो
यहीँ।
हुनुपर्छ, यस्तै यस्तै हुन्छ मान्छे। बन्ज्यू अनि बन्ज्यू धुलिखेल पनि खत्रै, बन्ज्यू दोलालघाट पनि खत्रै भिड आएको छ। यसलाई चाहिँ आजै अपलोड हाल्नु पर्छ। अनि फेरि अस्ति मेरो धुमेश्वर मन्दिरमा पसिना आएको त लगभग 1K पुगेको थियो। त्यही दिन हाल्दाखेरि मात्रै ठुल्ठुलो हालेँ, मात्रै हो।
घरहरू यस्तो गरेको।
यहाँ गएर यो डम्फुको कहीँ छैन त अहिले। यत्रो यत्रो भएन गएको क्या दाइ। छोएको छ होइन दाइ?
पुलिस मन्दिर त्यही भएको छ, पानी मात्रै अलिकति गएको छ, अलिकति बगाएको छ, उता भित्र सबै बगाएको छ। छेउमै हो नि।
अँ,
त्यही भनेर
पारिपट्टि त दाइ यस्तै रहेछ नि।
हो। पाखा पुरै आएको।
अहिले खाना खान्छ, त्यसमा एडिट गरेर हालिदिइहाल्नु पर्छ, अपलोड गरिहाल्नु। एउटा यसो स्याड म्युजिक राख्ने हालिदिइहाल्यो।
टाढै आएको।
कतिवटा घर गयो होला फेरि यतापट्टिको घरहरू त के भएर त्यसलाई घरलाई के भएर नि दाइ भाइ मात्रै। यहाँ नि ठुलो पानी आएको छ होइन? उता नि लगभग लगभग पहिला जस्तै गरेछ, पहिला हिँड्दा जस्तै गरेछ अहिले त छिरेको पहिला पनि अहिले।
बाटोमा बस एउटा मात्रै बस
त्यही पनि चौताराको त यताको अझै हाम्रो उता खुलेको छैन जस्तो लाग्यो बाटो।
चौताराको बस। है, हामी बल्छीतिर गएर
एटलिस्ट एउटा गाडी देख्नु पऱ्यो नि त, एउटा गाडी पनि छैन पारिपट्टि। त्यो दोलखाको एम्बुलेन्स भने होइन तपाईँले?